देखिरहेको छैन? यो अनुकुलता भनेको अनुकूल वातावरणमा बस्न सक्ने क्षमता है। अनुकुलता भनेको बदलिन्दो वातावरण अनुसार हरेक जीवजन्तुहरूले बाँच्न सक्ने क्षमता हो। हिमालमा बस्ने जीव त्यो हिमालको वातावरणमा तराईमा बस्ने जीवहरू बाँच्न सक्दैनन्, तराईको वातावरणमा हिमालमा बस्ने जीवहरू बाँच्न सक्दैनन्। त्यस्तै हामी अब उपत्यकातिर बस्ने बानी भएका मान्छे, तराईतिर बस्ने बानी भएका मान्छे माथि हिमालमा गएर बस्न हामीलाई गाह्रो हुन्छ। भनेको त्यहाँको बदलिन्दो वातावरण अनुसार हामी आफूलाई अनुकूल बनाउन सक्दैनौँ। जो जो जुन जुन वातावरणमा अनुकूल भएर बस्न सक्छन् त्यो नै उसको अनुकुलता हो। यहाँ मैले छोटो छोटो डेफिनेसनहरू थोरै थोरै राखिदिएको छु। यो एकदमै सजिलो च्याप्टर हो, तिमीलाई इक्जाममा सोध्ने। यो वातावरणमा मिलेर बस्न सक्ने सजीवहरूको क्षमतालाई अनुकुलता भनिन्छ। यहाँ हरेक त्यो किवर्डहरूलाई मैले अन्डरलाइन यो यसलाई हाइलाइट गरिदिन्छु म, याद गर्ने। के भइरहेछ यहाँ, हाइलाइटै भइरहेको छैन फेरि। अनुकुलता भनिन्छ, छोडिदेऊ, यहाँ के हाइलाइट साइलाइट भएन केही पनि। यसको कारण तिनीहरूले वासस्थान, खाना र सुरक्षा पाउँछन्। वातावरणमा जीवहरूलाई अनुकूल भइरहनका लागि शारीरिक बनावट र रङले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। पानीमा अनुकूल। अब तिमीले बुक निकाल है फटाफट, पेज नम्बर 192 भन्ने पेज निकाल। अनुकुलता भनेको पानीमा वनस्पतिहरू पनि पाइन्छन्, पानीमा जीवजन्तुहरू पनि पाइन्छन्। पानीमा पाइने जीवजन्तुहरूले कस्ता अडाप्टेसन क्यारेक्टरहरू बनाएका हुन्छन् र कस्ता अनुकूलताका लक्षणहरू परीक्षामा तिमीलाई त्यही क्वेसन सोध्ने हो। पानीमा पाइने बिरुवाका कुनै दुईवटा अनुकूलताका लक्षणहरू लेख। जमिनमा पाइने बिरुवाका कुनै दुईवटा अनुकूलताका लक्षणहरू लेख। यस्तै यस्तै क्वेसनहरू सोधिन्छ। यही क्वेसनहरू इक्जाममा लेख्ने हो, अरू केही पनि गाह्रो छैन, सजिलो छ। पानीमा पाइने बिरुवाका अनुकूलताका लक्षणहरू भनेर पेज नम्बर 92 निकाल त, त्यहाँ भएका केही कुराहरू पढ्ने, त्यो हामीले जानेका कुराहरू छन्। यहाँ हामीले त्यो कसरी पढ्ने कसरी हेराउने भन्ने कुरा मात्रै हो। ल, पानीमा अनुकुलता। पानीमा विभिन्न प्रकारका सजीवहरू बस्छन्। बिरुवाहरू, जनावरहरू, सूक्ष्म जीवहरू अनुकूलित भएका हुन्छन्। यस्ता सजीवहरू पानीमा रहेर पनि पानी, प्रकाश, अक्सिजन र खाद्य पदार्थ पानीबाट प्राप्त गर्ने क्षमता रहेको हुन्छ। पानीमा पाइने जनावरहरूलाई जलीय जनावर एक्वाटिक एनिमल र जनावरहरूलाई जलीय जनावर, जलीय बिरुवा हाइड्रोफाइट्स गरी दुई भागमा विभाजन गरिएको छ। जलीय बिरुवाहरू भनेको पानीमा पाइने बिरुवाहरूलाई जलीय बिरुवाहरू भनिन्छ है। जलीय बिरुवाहरू तीन प्रकारका हुन्छन्, एउटा तैरिने, अर्को पानीमुनि रहने र स्थिर रूपमा रहने गरी तीन प्रकारका हुन्छन्। जस्तो तैरिने भनेको पानीमा तैरिएर रहने होइन, जस्तो पिस्टिया, उल्फिया, लेम्ना यिनीहरू पानीमा तैरिएर रहन्छन्। अर्को पानी मुनि रहने जस्तो हाइड्रिला, भ्यालेस्नेरिया पानीमुनि रहेका हुन्छन्, यिनीहरूको जराले भने माटोलाई छोएको हुन्छ। अर्को उभयचर बिरुवा जसलाई एम्फिबियन प्लान्ट भनिन्छ। उभयचर भनेको यिनीहरू प्रजनन गर्न पानी चाहिने है, प्रजनन गर्नका लागि पानी चाहिने भएर यिनीहरूलाई उभयचर भनेको। आधा भाग पानीभित्र र आधा भाग पानी बाहिर हुन्छ, तर तिनीहरूको जरा पूर्ण रूपमा माटोमा गाडिएको हुन्छ। जस्तै टाइफा, रुमेक्स, स्याजिटेरिया, रेनन्कुलस, यी भनेको त्यो बिरुवाहरूको नाम है, यी दिएको छ। कमलको फुल यस्तो हुन्छ, पानीमा तैरिन्छ होइन। हाइड्रिला पानीभित्र हुन्छ। जलकुम्भी पानीमा उम्रिने एक प्रकारको वनस्पति। यी रुपर्टकेट भन्ने अरे यिनीहरूको अब बिरुवाको यसको जराहरू होलान्। जुसिया यी बिरुवाहरूका नामहरू है। अब जलीय जनावर बिरुवाको अनुकूलताका लक्षणहरू, जमिन पानीमा पाइने बिरुवाहरूका कस्ता कस्ता अनुकूल, तिनीहरूले पानीमा बाँच्नका लागि उनीहरूसँग के के क्यारेक्टर हुन्छन् भन्ने कुरा यहाँ उसले भने। यिनै कुराहरू दुईवटा तिनवटा लेख परीक्षामा सोधिन्छ। यहाँ भएका मध्ये एक दुईवटा उसले परीक्षामा सोध्ने हो, कुनै टेन्सनै छैन त्यसमा, सजिलो छ।
जलीय बिरुवाहरूका जराहरू कम विकसित भएका वा कुनै बिरुवाहरूमा त जरा नै नभएका पनि हुन्छन्। जलीय जनावरहरूको काण्ड लामा नरम र स्पोन्जी हुन्छ, लामा नरम र स्पोन्जी हुन्छन्। कुहिन र सड्नबाट जोगाउन यिनीहरूको शरीरको सतहमा मैन जस्तो पदार्थ रहेको हुन्छ। पानीमा तैरने केही जलीय बिरुवाहरूमा विशेष प्रकारका हावाका थैलीहरू हुन्छन् जसले गर्दा पानीमा तैरिन मद्दत। त्यो उसको त्यो तिमीहरूले कमलको फुल भयो, अर्को पानीमा त्यो बर्खाको बेला पानीले बगाएर ल्याएको एउटा त्यो पटपट फुट्ने खालको त्यो झारहरू हुन्छ एक प्रकारको। तिनीहरूको शरीर यस्तो त्यहाँभित्र हावा भरिएको होइन, फुलेको हुन्छ, प्लाट्ट फुटायो भने भित्रबाट हावा निस्किन्छ। हो त्यस्ता खालका हुन्छन् जसले गर्दा उनीहरूलाई पानीमा तैरिन मद्दत गर्छ। यिनीहरूमा राम्ररी विकसित नभएका जाइलम र फ्लोएम तन्तुहरू पाइन्छन्। पानी मुनि रहेका बिरुवाका पातहरू साना र मसिना हुन्छन् भने पानीमा तैरने बिरुवाका पातहरू ठुला र चौडा हुन्छन्। यी भनेका पानीमा हुने बिरुवाका अनुकूलताका लक्षण। त्यस्तै पानीमा हुने जनावरहरूका अनुकूलताका लक्षणहरू। अब पानीमा पाइने जनावरहरू कस्ता हुन्छन्? जलीय जनावरहरूको शरीर वायुयान जस्तो हुन्छ भनेको ठ्याक्क स्ट्रिम लाइन होइन, अगाडि वायु जस्तो भएको त्यो यान जस्तो। यिनीहरूको टाउको थेप्चो, शरीर चेप्टो, शक्तिशाली पुच्छर हुन्छ। जस्तो माछा सम्झिने नि, माछाको टाउको पुरै अगाडि गएर चुच्चो परेको वायुयान जस्तो होइन, शरीर थेप्चो, पुच्छर भएको, पुच्छरले नै ठुल्ठुलो माछाले पुच्छरले हिर्काएर मान्छेसम्म मार्न सक्छ अरे, त्यति कडा हुन्छन्। जनावरहरूले पानीमा तैरन मद्दत गर्ने हावाका थैलीहरू हुन्छन्। यिनीहरूको शरीरको तापक्रम वातावरणसँग घटबढ भइरहन्छ, त्यसैले जनावरहरू चिसो तातो वातावरणमा बाँच्न सक्छ। त्यही यिनीहरू कोल्ड ब्लडेड हुन्छन्, पोइकिलोथर्मिक, कोल्ड ब्लड विषमतापी, यिनीहरूलाई विषमतापी, पोइकिलोथर्मिक, कोल्ड ब्लडेड सबै एउटै हो। यिनीहरूको पुरै शरीर पानी नछिर्ने कत्लाहरूले ढाकेको हुन्छ, जसले गर्दा पानीमा यिनीहरूको शरीर भिज्दैन। माछाले पानीमा घुलेर रहेको अक्सिजन प्राप्त गर्नका लागि फुल्का गिल्सको प्रयोग गर्छ। जलीय जनावरहरूलाई पौड्न, शरीरलाई सन्तुलन राख्न र दिशा परिवर्तन गर्न पखेटा र पुच्छरले सघाउँदछ। हेर्नु, यो एउटा माछाको चित्र दिएको छ। अर्को छ अब जमिनमा अनुकूलता भनेको जमिनमा पाइने जनावरका र जमिनमा पाइने बिरुवाहरूले कस्ता कस्ता अनुकूलताका लक्षणहरू बोकेका हुन्छन् त्यो कुराहरू यहाँनिर भने हुन्छ। यो कसको डबल साउन्ड आइरहेछ त? दुईवटा डिभाइस कसले युज गरिरहेछ? यहाँ अघि एटेन्डेन्स गर्न छुटेको कोही छ भने भन है, भरे फेरि छुट्ला नि।
विवेक र स्नेहा सर।
ल विवेक र स्नेहा आएको छ अहिले यहाँ। यहाँ एकछिन यहाँ गर्ने मिलिरहेको छैन अहिले। विवेक र स्नेहाको अहिले एकछिन गर्नु ल। ल जमिनमा पाइने बिरुवाका अनुकूलताका लक्षणहरू। ल जमिनका बिरुवाहरूका जराहरू राम्ररी विकसित भएका हुन्छन्। लहरे बिरुवाहरूमा अनुकूलताका लागि डेन्ड्रिल, हुक र हावामा बढ्ने जराहरू रहेका हुन्छन्। ओसिलो वासस्थानमा बसोबास गर्ने बिरुवाहरूको यान्त्रिक तन्तु, मेकानिकल टिस्यु र भास्कुलर पद्धति राम्ररी विकास भएका हुन्छन्। यान्त्रिक भनेको काम गर्ने खालका, भास्कुलर भनेको यो अस्ति हामीले पढाएको छ नि, यो परिवहन गर्ने, ट्रान्सपोर्ट गर्ने भनेको जमिनबाट सोसेको पानी खनिज पदार्थहरूले माथि लाने र पातमा बनेको खानेकुराहरूलाई शरीरका विभिन्न भागमा पुर्याउने हो, यस्तालाई भास्कुलर तन्तु भनिन्छ। सुक्खा ठाउँमा पाइने बिरुवाहरूको जरा लामा हुन्छन्, जसले टाढा टाढासम्मबाट पानी सोसेर लिन सक्छ। सुक्खा जमिन विशेष गरी मरुभूमिमा पाइने बिरुवाहरू होचा हुन्छन्। अब म यहाँ मैले अघि भनिसकेँ तिमीलाई, यहाँ तिनवटा कुरा तिमीले याद गर्नु पर्यो। जमिनमा भनेको बिरुवाहरू कस्ता हुन्छन्, त्यहाँका जनावरहरूका लक्षण कस्ता हुन्छन्, र अर्को यो मरुभूमि पनि जमिनमै पर्छ, त्यसको लागि छुट्टै मरुभूमिका बिरुवाहरू कस्ता हुन्छन् र मरुभूमिमा पाइने जनावर, जस्तो ऊँट सम्झिने, ऊँट भनेको मरुभूमिमा पाइन्छ, त्यसको शरीरमा यत्रो पछाडि यत्रो जुरो पलाएको हुन्छ होइन, त्यो जुरोभित्र उसले पानी खानेकुराहरू सोसेर राख्छ धेरै दिनको लागि, किनभने मरुभूमिमा पानी पाइँदैन। नपाइसकेपछि उसले त्यहीँ जम्मा गरेको पानी धेरै दिनसम्म खान सक्छ। अनि सुक्खा ठाउँमा यो बिरुवा भनेको एउटा सिउँडी भन्ने बिरुवा, त्यो क्याक्टस पाउँछ होइन, त्यसको पातहरू हाँगो पातहरू सबै काँडाहरू बनेका हुन्छन्, पातहरू धेरै हुँदैनन्, काँडामा विकसित भएका हुन्छन्। अनि त्यहीँबाट उसले त्यो रसिलाहरू हुन्छन्, धेरै बेरसम्म उनीहरूले पानी सोसेर आफ्नो शरीरमा राखेका हुन्छन्।
ती भनेका मरुभूमिमा पाइने। सुक्खा जमिन विशेष गरी मरुभूमिमा पाइने बिरुवाहरू होचा हुन्छन्। यिनीहरूको बाक्लो बोक्रा हुन्छ। यी बिरुवाहरूमा उत्सेदनबाट पानीको क्षति कम गर्नका लागि पातहरू ससाना हुन्छन् भने कुनै बिरुवाहरूका पातहरू काँडा जस्तो आकारमा हुन्छन्, जस्तो सिउडी यहाँ देखाइएको छ। जमिनमा पाइने बिरुवाहरू, यो सिउडी भनेको मरुभूमिमा पाइने बिरुवाहरू। अब जमिनमा बस्ने जनावरका लक्षणहरू कस्ता हुन्छन्? जमिनमा बस्ने जनावरको खुट्टा र पखेटाहरू फरक फरक हुन्छन्। यिनीहरूको कडा र लामो भएकाले हिँड्न सहयोग गर्छन्, छिटो हिँड्न सहयोग गर्छन्। कुनै जनावरहरूको एउटा खुर भएका हुन्छन् होइन, जस्तो घोडा, गधा, जेब्रा, यिनीहरूको सिङ्गल खुर हुन्छ भने कुनै जनावरको दुईवटा खुर, बाख्रा, भेडा, भैँसीहरू भनेको डबल उक भएका हुन्छन्। चराहरूको शरीरको आकार वायुयान जस्तो र प्वाखले ढाकिएको हुन्छ। अगाडिका खुट्टाहरू पखेटामा विकसित भएका हुन्छन्। चराहरूको पखेटा भनेको अगाडिको खुट्टा हो। यिनीहरूको हाडहरू हल्का र ढुङ्ग्रो जस्तो र स्पन्जी हुन्छन्। यिनीहरूमा थुप्रै हावाका थैलीहरू हुन्छन्, जसले गर्दा यो आकाशमा उड्नका लागि यिनीहरूलाई सहयोग गर्छ होइन। शरीरमा हावाका थैलाले गर्दा उनीहरू उड्नका लागि सहयोग गर्छ। यिनीहरूमा थुप्रै हावाका थैलीहरू हुन्छन्। चराहरूमा चुच्चाहरू पनि तिनीहरूले खाने बानी अनुसार फरक हुन्छ। दुलोभित्र बस्ने जनावरहरूको अगाडिको खुट्टाको नङ्ग्रा एवं थुतुनो बलियो हुनाले तिनीहरूले आफ्नो वासस्थान दुलो बनाउन सक्छन्। केही जनावरहरू आफ्नो गाँसबास र सुरक्षाका लागि विभिन्न ठाउँहरूमा चढ्ने र उफ्रने गर्छन्। भित्ता चढ्ने मामसुली जस्ता जनावरहरूको खुट्टामा टाँसिने प्याड हुन्छ। रुखमा चढ्ने बाँदर जस्ता जनावरहरूको छातीको मांसपेशी कडा हुन्छ, साथै खुट्टाका औँलाहरू रुखका हाँगा समात्न सक्ने खालका हुन्छन्। सुक्खा ठाउँमा बस्ने जनावरहरू जस्तै ऊँट शरीरमा पानी सञ्चित गर्नका लागि थैलीहरू हुन्छन्। यिनीहरूको छाला बाक्लो हुनुका साथै पानी सञ्चित गर्ने तन्तुहरूको विकास भएको हुन्छ। पिठ्युमा रहेको जुरोमा खाद्य पदार्थहरू सञ्चित गरेर राख्छ अनि त्यसले धेरै दिनसम्म आफूले खानका लागि प्रयोग गर्छ। अब ब्याक्टेरिया के भइरहेछ यहाँ लेखेको मेरो मिलिरहेको छैन। यो नोट त तिमीलाई एकछिनमा बनाएर म हालिदिइहाल्छु। यो सरस्वती पढ्दै जाने। ब्याक्टेरिया अति यो सूक्ष्म सर तिमीलाई परीक्षामा के सोध्छ भने यो ब्याक्टेरिया भनेको के हो, ब्याक्टेरिया सुरुमा कसले पत्ता लगाएको, ब्याक्टेरिया सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ, यस्तै क्वेसनहरू फ्याटै एक नम्बर गोटामा सोधिदिन सक्छ। यो सरस्वती हेर्दै जाऊ, त्यहाँ नोटमा नि मैले त्यो पोइन्ट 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 बनाइदिएको पनि छ, सजिलो पनि छ। ब्याक्टेरिया अति सूक्ष्म सरल र पुराना जीवहरू हुन्। ब्याक्टेरियालाई 1676मा एन्टोनी भान लिउनहकले पत्ता लगाएका हुन्। उनीहरूले आफैले निर्माण गरेको सूक्ष्मदर्शक यन्त्रको सहायताले पानीको थोपामा पहिलो पटक अवलोकन गरेका थिए र तिनीहरूलाई ससाना एनिमल भनेका थिए। ब्याक्टेरिया भनेको स्मल एनिमल, उसले भनेको साना एनिमल, साना जनावर। यी साना एनिमलहरूलाई 1848मा इयरेनबर्गले ब्याक्टेरिया भन्ने नाम दिएका थिए। यसैको साथै 1854मा कोवनले ब्याक्टेरियालाई बिरुवाको रूपमा वर्गीकरण गरे। लुई पाश्चरले र रबर्ट कोचले ब्याक्टेरियाको बिरुवा, जनावर र मानवमा विभिन्न प्रकारको रोगहरू सार्न जिम्मेवार भएको कुरा प्रदर्शन गरे भने ब्याक्टेरिया सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई ब्याक्टेरियोलोजी भनिन्छ।
लुगा फेर्दैछिन्। लुगा फेर्दैछिन्।
ब्याक्टेरियाहरू निश्चित प्रकारका कोषभित्ता भएका एक कोषीय र सूक्ष्म जीवहरू हुन्। यिनीहरूका कोषहरू प्रोकार्योटिक। प्रोकार्योटिक भनेको न्युक्लियस नभएका अति साना जीवहरू है। परीक्षामा सोध्ला तिमीलाई प्रोकार्योटिक सेल भनेको के हो भन्यो भने न्युक्लियस नभएका, without nucleus, very small organism हुन्। Very small organism without nucleus, nucleus नभएका अत्यन्तै साना सूक्ष्म जीवहरूलाई प्रोकार्योटिक भनिन्छ। यिनीहरूले भिटामिन संश्लेषण गर्दछन्। यिनीहरूमा हरितकण पाइन्छ, तर कुनैमा ब्याक्टेरियलको हरितकण हुन्छ। धेरैजसो ब्याक्टेरियाहरू परजीवीको रूपमा रही रोग सार्ने काम गर्छन्।
गर्छ ल, बारी पनि तताउँछु बुल्ला।
ब्याक्टेरियाहरू माटो, हावा, पानी सबैतिर पाइनुको साथै खाना, फलफुल र सागपातहरूमा पनि पाइन्छन्। ब्याक्टेरियाका केही प्रजातिहरू तातो हावापानी र केही प्रजातिहरू चिसो हावापानीमा पाइने भएकाले सबैतिर पाइने गर्दछन्। ब्याक्टेरियाहरू सूक्ष्म जीवहरू हुन् जुन चाहिँ 0.2 माइक्रोन देखि 2 माइक्रोन व्यास भएका हुन्छन्। ब्याक्टेरियालाई कोकस, बेसिलस, स्पिरिलम, फिलामेन्ट वा माइसेलिया गरी चार भागमा विभाजन गरी चार प्रकारका ब्याक्टेरियाहरू हुन्छन्।
ठोकिन्छ
एउटा कोकस, बेसिलस, यो याद गर्ने यिनीहरूले।
नानी, टाउको ठोकिन्छ।
कोकस, बेसिलस, स्पिरिलियम, फिलामेन्ट वा माइसेलिया। चार प्रकारका ब्याक्टेरियाहरू हुन्छन्: कोकस, बेसिलस, स्पिरिलम, फिलामेन्ट वा माइसेलिया। ब्याक्टेरियाबाट हुने रोगहरू, कहिलेकाहीँ यो ब्याक्टेरियाबाट सार्ने कुनै दुईवटा रोगहरूको नाम लेख भन्छ, जस्तो बेसिलरी आउँ, झाडा पखाला, हैजा, निमोनिया, टिबी भनेको क्षयरोग होइन, ट्युबरक्लोसिस, मेनिन्जाइटिस, टिटनास, कुष्ठरोग, भिरुङ्गी, धातुरोग, प्लेग। यो प्लेग भनेको मुसाले सार्ने रोग हो। यी भनेका ब्याक्टेरियाले सार्ने रोगहरू। यो ब्याक्टेरिया सबै खराब मात्रै हुँदैन है, केही केही ब्याक्टेरिया हामीलाई आवश्यक ब्याक्टेरियाहरू पनि हुन्छन्, मान्छेका लागि उपयोगी ब्याक्टेरियाहरू पनि हुन्छन् र यसको विशेष महत्त्व हुन्छ। जस्तो ल्याक्टोबेसिलस एसिडोफलस ब्याक्टेरियाले दुधबाट दही बनाउन सहयोग गर्छन्। यो दुधबाट दही बन्नको लागि एक प्रकारको ब्याक्टेरियाले सहयोग गर्छ, त्यो भनेको ल्याक्टोबेसिलस। ब्याक्टेरियाले कम्पोस्ट मल बनाउन सहयोग गर्छ, सजीवको शरीर कुहाउन मद्दत गर्छन्। केही ब्याक्टेरिया जस्तै राइजोबियमले स्वतन्त्र अवस्थामा वायुमण्डलमा रहेको नाइट्रोजनलाई नाइट्रेटमा बदलिन्छ। यो नाइट्रेटमा बदलेपछि बिरुवाहरूले खानेकुरा प्राप्त गर्छन् त्यहाँबाट है। अब मानिसका लागि हानिकारक ब्याक्टेरिया, यो भनेको फाइदाका लागि हुने ब्याक्टेरिया अघि भयो भने अब हानिकारक ब्याक्टेरियाहरू, विभिन्न प्रकारका ब्याक्टेरियाले मानिसका लागि विभिन्न रोगहरू जस्तै डिप्लोडोकस निमोनीको कारणले निमोनिया, भिब्रियो कलेराले हैजा, साल्मोनेला टाइफीको कारणले टाइफाइड आदि लाग्दछ। केही ब्याक्टेरिया जस्तै स्युडोमोनसले माटोको उर्वरा शक्ति घटाउँछ। गर्मी महिनामा केही ब्याक्टेरियाले पकाएको खानेकुरा, फलफुल, सागपात कुहाएर बिगारिदिन्छ। केही ब्याक्टेरियाले बिरुवाहरूमा दाग देखिने, जरा नरम हुने जस्ता रोगहरू ल्याउँदछ। यी भनेका के हुन् त ब्याक्टेरियाका खराब असरहरू। यो परीक्षामा सोधिहाल्यो भने तिमीले दुईवटा जति लेख्न सकिहाल्छौ। अब ब्याक्टेरियाबाट लाग्ने रोगहरूको नियन्त्रण कसरी गर्ने, ब्याक्टेरियल डिजिजबाट कसरी मुक्ति पाउने? ब्याक्टेरियाजन्य रोग नलागेका बिउहरूको प्रयोग गर्ने, एन्टिब्याक्टेरियल औषधिको प्रयोग गर्ने, ब्याक्टेरियाको सङ्क्रमण भएमा एन्टिबायोटिक औषधिको प्रयोग गर्ने, ब्याक्टेरियल रोग लागेको व्यक्ति वा जनावरहरूलाई डाक्टरको सल्लाह बमोजिम औषधि प्रयोग गर्ने। अब अर्को छ फन्जाई। हरितकण नभएका वनस्पतिहरूको समूहलाई फन्जाई भनिन्छ। यिनीहरूले आफ्नो खाना आफै बनाउन सक्दैनन्, भनेको हरितकण हुँदैन, त्यसैले यिनीहरू परपोषक हुन् होइन, परजीवी हुन्। यिनीहरू चाहिँ आफै आफ्नो खाना आफै बनाउँदैन, त्यसैले हरितकण पनि हुँदैन। यिनीहरू परजीवी र मृतो परजीवी, अस्ति हामीले अगाडि परजीवी भनेको पारासाइट, मृतो परजीवी भनेको सेप्रोफाइट, अलिक पछि हामी पढ्छौँ, अस्ति पढे जस्तो पनि लाग्छ कतातिर, नपढे पनि पछि फेरि पढ्छौँ हामी। परजीवी भनेको पारासाइट भनेको अरूबाट खानेकुरा प्राप्त गर्ने, आफू केही नगर्ने। मृत परजीवी भनेको मरेका सडेगुडे गरेका खानेकुराबाट वस्तुहरूबाट खानेकुरा प्राप्त गर्ने। जस्तो फन्जाई भनेको तिमीले च्याउ सम्झ न, कुहिएको परालहरू भयो भने ठाउँ उम्रिन्छ, कुहिएका बोट बिरुवाहरूमा च्याउ उम्रिन्छ होइन। हो त्यस्तै जीवहरू, त्यस्ता त्यो सजीवहरूबाट, अर्गानिजमबाट यिनीहरूले खानेकुरा प्राप्त गर्छन्। यिनीहरू एक कोषीय वा बहुकोषीय दुवै हुन्छन्। यिनीहरूको शरीर काण्ड र पातमा छुट्टिएको हुँदैन। फन्जाईको अध्ययन गर्ने विज्ञानलाई माइकोलोजी भनिन्छ। यिनीहरू सबै प्रकारको वातावरणमा मृत पदार्थकोहरू, माटो, मल, सडे गरेका वस्तुहरू, फलहरू, बिरुवा र जनावरको शरीरभित्र पाइन्छन्। फन्जाईहरूमा मैथुनिक अमैथुनिक प्रजनन हुन्छ। मैथुनिक विधि अमैथुनिक विधिबाट टुक्रने, टुसा पलाउने, विभाजन, स्पोरुलेसन जस्ता हुन्। प्रजनन हुने गर्दछ। जाँड बनाउन प्रयोग गरिने इन्जाइमहरू इन्भर्टेज र जाइमेज छन् भने प्रोटिन, भिटामिन र खनिज प्रशस्त बनाउन पाउन च्याउको प्रयोग खाद्य पदार्थको रूपमा पनि गरिन्छ। फन्जाई पनि हामीलाई फाइदा पनि हुन्छन्, बेफाइदाहरू पनि हुन्छ। जस्तो च्याउ, अब खाने च्याउहरू धेरै छन् होइन, त्यो भनेको फाइदा भयो। जस्तो महत्त्व, च्याउमा भिटामिन, प्रोटिन, खनिज पदार्थहरू भएकाले पोषक तत्त्वको रूपमा महत्त्व छ। विभिन्न प्रकारका एन्टिबायोटिकहरू फन्जाई प्रजातिबाट उत्पादन गरिन्छ, जस्तै पेनिसिलिन होइन। पेनिसिलिन भनेको त्यो रोगहरू दुखाइ कम गर्ने खालकाहरू पनि हुन्छन्, औषधिहरूको रूपमा प्रयोग गरिने पेनिसिलिन। यिस्टबाट भिटामिन बी कम्प्लेक्स, यिस्ट भनेको मर्चा है, मर्चा, यिस्टबाट vitamin B complex, vitamin E प्राप्त हुन्छ, जसलाई पाउरोटी बनाउन प्रयोग गरिन्छ होइन। यिनीहरू अल्कोहलहरूमा हाल्न पनि प्रयोग गरिन्छ, बियरहरूमा हाल्न पनि प्रयोग गरिन्छ र गाउँघरमा रक्सी बनाउन प्रयोग गरिन्छ। प्राणी र वनस्पतिहरूको मृत्यु पश्चात शरीर कुहाएर वा सडाएर माटोमा मिलाउनको लागि, माटो उब्जन योग्य बनाउनको लागि पनि फन्जाईहरूको महत्त्व छ। अब कहिलेकाहीँ फन्जाईहरू हानिकारक पनि हुन्छन्, यसले विभिन्न रोगहरू ल्याउँछन् होइन, जस्तो छालाको रोगहरू, एलर्जी, ढुसी हो यस्ता कुराहरू आउँछन्, चर्म रोगहरू आउँछन्।
विभिन्न फन्जाइका प्रजातिहरूले थुप्रै प्रकारका चर्मरोगहरू गराउँदछन् र वर्षायाममा छालाबाट बनेका सामग्रीहरू, कपडाहरू, विद्युतीय सामग्रीहरू बिगार्दछन्। मानिसमा उच्च ज्वरो र एलर्जी गराउँदछन्। आलुमा डडुवा रोग र गहुँ खैरो हुने रोग गराउँदछन्। राइजोपस, म्युकर आदि फन्जाइले खानालाई विषाक्त बनाउँदछन्। अब फन्जाइलाई कसरी कन्ट्रोल गर्ने? विभिन्न प्रकारका खाद्य पदार्थहरू, दुध, फल, माछा, मासु इत्यादिलाई चिसोमा राख्ने। फन्जाइलाई फन्जिसाइड विषादीको प्रयोग गर्ने भनेको फन्जाइलाई नष्ट गर्ने विषादी फन्जिसाइड। छालामा हुने फन्जाइको वृद्धिलाई व्यक्तिगत सरसफाइबाट ध्यान दिने, जसले गर्दा छालामा हुने रोग कम हुन्छ। फन्जाइलाई चिनीको प्रयोग गरेर पनि हटाउन सकिन्छ। फलहरू र सागपातमा हुने फन्जाइको वृद्धिसँगै लवणको प्रयोग गर्ने। अब यहाँदेखि पछाडि भाइरस। सबैभन्दा पहिलो काम तिमीले यो भाइरसको चित्र बनाउने। परीक्षामा सबैभन्दा धेरै सोधेको क्वेसन हो भाइरस। यो भाइरसको चित्र बनाउने सजिलो चित्र छ। यो ट्याक्क बनाउने, यहाँ जस्तो छ त्यस्तै बनाउने, यो जस्तो छ त्यस्तै बनाउनु कुनै अप्ठ्यारो छैन। र दुईवटा तिनवटा भागको नाम लेख्ने। यो माथिको यो एउटा सर्ट भुजाकार जस्तो देखिन्छ, यसलाई टाउकोभित्र दुईवटा त्यान्द्रा देखाइएको छ जसलाई डिएनए अथवा आरएनए भनिन्छ। अनि यो तलको पुललाई पुच्छर भनिन्छ। यी तिनवटा भागको नाम लेख्ने। भाइरसको चित्र बनाई तिनवटा भागको नाम लेख भने परीक्षामा सर्वाधिक धेरै सोधेको क्वेसन हो यो। यति तिमीहरूले काम गर्ने, यति काम तिमीहरूले गर्ने। भोलि यो भाइरसको चित्र बनाएको त्यहाँ मैले जति पनि चित्र बनाउनु भनेको छु तिमीहरूले बनाएर त्यहाँ मेसेन्जरमा हालेको हुनुपर्छ है। यो धेरै आइरहेको छैन नि, तिमीले अल्छी गरिरहेको छ। पढ्ने बेलामा चाहिँ डाटा खर्च गरी गरी भनेर आउने भनेर त्यहाँ हल्ला गर्ने होला, झगडा गर्ने होला, काम गराएको काम गरेको छैन तिमीहरूले। अनि डाटा अन गरेपछि, डाटा खोलेपछि अरू अरूमा ध्यान दिने होला। त्यस्तो काम नगर्नु, भनेको काम गर्नु। अब तिमीहरूको मूल्याङ्कन यसैबाट हुने हो। भाइरस नाम ल्याटिन भाषाको भाइरोनबाट आएको, जसको अर्थ विषादी हो। भाइरसहरू रोग फैलाउने अति सूक्ष्म परजीवीहरू हुन्। भाइरसले सजीवको शरीरभित्र सजीवको व्यवहार देखाउँछन् भने बाहिर निर्जीव। त्यही भएर भाइरसलाई सजीव निर्जीव श्रृङ्खला भनिन्छ। यो भाइरस भनेको आफूले एक्लो जीवन बिताउन सक्दैन र अर्काको शरीरमा, जस्तो अहिले यो कोरोना भाइरस आइरहेछ नि, आफू एक्लै बाँच्दैन, जब अर्काको शरीरमा प्रवेश गर्छ नि अनि त्यसले भित्रभित्र हाम्रो रोग प्रतिरोध क्षमतालाई कमजोर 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 बनाउँदछ, जसले उसँग लड्ने क्षमता हुँदैन, त्यस्तो मान्छेहरू मरेर गइरहेका छन्। त्यसैले यो अहिले हामीले आइराखेको कोरोना भनेको नै भाइरस हो, जसको यो रोगको नाम कोभिड-19 भयो। अनि यसलाई सार्ने रोगको भाइरसको नाम चाहिँ कोरोना भाइरस भयो। त्यस्तै अब विभिन्न भाइरसहरू छन्। सबैभन्दा यो भाइरसलाई कहिलेकाहीँ यो अब्लिगेटरी पारासाइट भनिन्छ। परीक्षामा तिमीलाई क्वेसन सोध्छ भाइरसलाई किन अब्लिगेटरी पारासाइट भनिन्छ भन्यो भने भाइरसले एक्लो जीवन बिताउन सक्दैन, अर्काको शरीरमा आतिथ्यता ग्रहण गरी आफूले सजीवको गुण देखाउने भएकोले यसलाई अब्लिगेटरी पारासाइट भनिन्छ। अथवा यो भाइरस भन्नेलाई सजीव निर्जीव श्रृङ्खला पनि भनिन्छ, किनभने आफू एक्लै बस्दाखेरि निर्जीव जस्तो हुन्छ, मरे जस्तो हुन्छ भने अर्काको शरीरमा प्रवेश गर्यो भने त्यसले त्यहीँबाट सजीवको गुण देखाउँछ, त्यहीँ भित्रबाट यसले आफ्नो सन्तान उत्पादन गर्छ, वंशवृद्धि गर्छ, प्रजनन गर्छ। त्यसैले यसलाई सजीव निर्जीव श्रृङ्खला पनि भनिन्छ। अर्को नाम हो अब्लिगेटरी पारासाइट, एक्लो जीवन बिताउन सक्दैन र अर्काको शरीरमा आतिथ्यता ग्रहण गरी सजीवको लक्षण देखाउँछ, त्यसैले यसलाई अब्लिगेटरी पारासाइट पनि भनिन्छ। तिनवटा कुरा मैले भने, एउटा सजीव निर्जीव श्रृङ्खला हो, एउटा अब्लिगेटरी पारासाइट हो, अर्को यो चित्र बनाउने, तिनवटा कुरा। भाइरसको सबैभन्दा पहिले 1992 मा इभानोस्कीले छुट्याएका थिए। यो भाइरस पत्ता लगाउने वैज्ञानिक इभानोस्की, उनले सुर्तीजन्य बिरुवामा मोजाइक भाइरस, सुर्तीमा पाइने भाइरसलाई मोजाइक भाइरस भनिन्छ। यो टिएमभी को फुल फर्म लेख भनेर धेरैचोटि परीक्षामा सोधेको छ। टोबाको मोजाइक भाइरस टिएमभी को फुल फर्म हो, कपीमा लेखेर पढ्ने, याद गर्ने। टोबाको मोजाइक भाइरस जुन सुर्तीको पातमा पाइन्छ। भाइरसको आकार अति सानो 25 न्यानोमिटरदेखि 250 न्यानोमिटरसम्म हुन्छ। तिनीहरू ब्याक्टेरियाभन्दा 50 गुणा साना हुन्छन्। भाइरसहरूले विभिन्न किसिमका रोगहरू निम्ताउँदछन् र भाइरसको अध्ययन गर्ने विधिलाई, विज्ञानलाई भाइरोलोजी भनिन्छ। ब्याक्टेरियाको ब्याक्टेरियोलोजी भने जस्तो भाइरसको भाइरोलोजी हुन्छ। भाइरसले सार्ने रोगहरू है, दुई चारवटा याद गर्ने, पोलियो, एड्स, दादुरा, खोकी, ठेउला, यी सबै के हुन् त भाइरसले सार्ने हुन्। भाइरस तीन प्रकारका हुन्छन्, एउटा जनावर भाइरस, अर्को बिरुवा भाइरस, अर्को ब्याक्टेरियोफेज भाइरस। अघि तिमीलाई त्यहाँ माथि देखाएको चित्र पनि यही ब्याक्टेरियोफेज भाइरसको चित्र हो। यो चित्र ब्याक्टेरियोफेज भाइरस, भाइरसकै चित्र बनाऊ भने पनि यही बनाउने हो, ब्याक्टेरियोफेज भाइरसको चित्र बनाऊ भनौँ भने पनि यही भाइरसको चित्र बनाउने हो। ल, यति कुरा तिमीले याद गर्ने है।
भाइरस अथवा ब्याक्टेरियोफेज भाइरस एउटै नाम हो। तीन प्रकारको भाइरस, जनावरहरूमा मात्रै पाइने भाइरस जनावर भाइरस, बिरुवाहरूमा मात्रै पाइने भाइरस बिरुवा भाइरस र ब्याक्टेरियालाई नै आक्रमण गर्ने भाइरसलाई ब्याक्टेरियोफेज भाइरस भनिन्छ। परीक्षामा सोध्छ नि ब्याक्टेरियोफेज भाइरस भनेको के हो भनेर। ब्याक्टेरियालाई नै आक्रमण गर्ने भाइरस ब्याक्टेरियोफेज भाइरस। भाइरसहरू रहने माध्यमका आधारमा यिनीहरूलाई जनावरका भाइरस, बिरुवाका भाइरस र ब्याक्टेरियोफेज भाइरस गरी तीन भागमा विभाजन गरिन्छ। जनावरमा परजीवीको रूपमा रहने वा जनावरको शरीरलाई आक्रमण गर्ने भाइरसलाई जनावरको भाइरस, पोलियो, एड्स, दादुरा, रोग, खोकी, ठेउला। बिरुवामा परजीवीको रूपमा रहने र बिरुवालाई आक्रमण गर्ने भाइरसलाई साइनोफेज भाइरस, बिरुवालाई आक्रमण गर्ने साइनोफेज, सुर्तीमा लाग्ने मोजाइक भाइरस। यसै गरी ब्याक्टेरियालाई नै आक्रमण गर्ने भाइरसलाई ब्याक्टेरियोफेज भाइरस भनिन्छ। भाइरसमा पाइने न्युक्लिक एसिड अम्लका आधारमा DNA bacteriophage, small pox virus र RNA rhino virus, retro virus, polio virus, mosaic virus आदि भाइरसहरू हुन्। भाइरस सर्ने रोगहरू सर्ने तरिका जस्तो बिरुवाका पातहरू एक आपसमा रगड्दा, निरोगी बिरुवा र रोगी बिरुवा बीच ग्राफ्टिङ गर्दा, एफिड जस्ता किराले बिरुवाको पातर भागहरू खाँदा, केही भाइरसहरू जस्तै गहुँको मोजाइक भाइरस माटाबाट सर्छ, जनावरहरूमा प्रत्यक्ष सम्पर्कबाट थुक्दा, सिँगान फ्याँक्दा, खोक्दा भाइरस सर्छ, दिशा तथा खाना र पानीबाट पनि भाइरस सर्छ, रोगीको घाउ वा काटेको भागसँग प्रत्यक्ष सम्पर्कमा आउँदा पनि भाइरस सर्छ। जस्तो अब यहाँबाट नियन्त्रणका उपायहरू कसरी बच्ने? बिरुवाको भाइरस नियन्त्रण गर्न प्रभावित भागलाई जलाउनु पर्दछ। बिरुवाको भाइरस नियन्त्रण गर्न किरालाई मार्नुपर्दछ। समयमा खोप लगाएर मानिसलाई सर्ने भाइरसहरूलाई नियन्त्रण गर्न सकिन्छ। अब अर्को छ प्रोटोजोआ। हामीले पढ्ने यति हो, एउटा ब्याक्टेरिया, फन्जाई, भाइरस र प्रोटोजोआ चारवटा पढ्ने हो। परीक्षामा चाहिँ कुनै न कुनै तिमीलाई परीक्षामा सोध्न सक्छ। प्रोटोजोआ एककोशीय सङ्क्रामक रोगहरू सार्ने परजीवी हुन्। यिनीहरूलाई सूक्ष्मदर्शक यन्त्रको सहायताले देख्न सकिन्छ। यिनीहरू मानिसको शरीरमा प्रवेश गरेपछि आफ्नो सङ्ख्या वृद्धि गर्दछन् र सङ्क्रमित व्यक्तिबाट स्वस्थ व्यक्तिमा रोगहरू सार्दछन्। एक अर्को व्यक्तिको सम्पर्कबाट यी परजीवीहरूले सङ्क्रमण गर्दछन्। मानिसको आन्द्रामा बस्ने प्रोटोजोआहरू दिशाको माध्यम वा प्रत्यक्ष सम्पर्कबाट सङ्क्रमित व्यक्तिबाट निरोगी व्यक्तिमा सर्ने गर्दछन्। तर रगत वा तन्तुहरूमा रहने प्रोटोजोआहरू सङ्क्रमित व्यक्तिबाट निरोगी व्यक्तिमा सार्न तेस्रो माध्यमको आवश्यकता पर्छ, जस्तै लामखुट्टे होइन। प्रोटोजोआबाट सार्ने रोगहरू यो याद गर्ने तिमीहरूले, एक दुईवटा परीक्षामा सोध्न सक्छ। Amoebiasis, giardiasis, African sleeping sickness, leishmaniasis, toxoplasmosis, malaria होइन, बेबिसियोसिस, ट्राइकोमोनोसिस आदि पर्दछन्। यी भनेका यो प्रोटोजोआले सार्ने रोगहरू भए। एक अर्को व्यक्तिको सम्पर्कबाट यी परजीवीहरूले सङ्क्रमण गर्ने हुनाले रोगी व्यक्तिबाट टाढा रहनुपर्दछ। व्यक्तिगत सरसफाइमा ध्यान, योबाट बच्ने उपाय हो रे, व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ। लामखुट्टे जस्ता किराहरूबाट यो रोग सर्ने हुनाले तिनीहरूको सम्पर्कबाट टाढा रहनुपर्छ। यो हाम्रो अनुकूलता भन्ने च्याप्टरको कुरा भयो। यहाँ हामीले जति मैले भनेको छु यति कुराहरू पढ्ने हो। तिमीलाई परीक्षामा भाइरसजन्य कुनै दुईवटा रोगको नाम लेख अथवा फन्जाइले सार्ने कुनै दुईवटा रोगको नाम लेख अथवा यो ब्याक्टेरियाहरू हामी मान्छेका लागि किन महत्त्वपूर्ण छ कुनै दुईवटा फाइदाहरू लेख, प्रोटोजोआले सार्ने कुनै चारवटा रोगहरूको नाम लेख, यस्तै क्वेसनहरू सोधिन्छ। धेरै अप्ठ्यारो क्वेसन सोध्दैन। अब यिनै कुराहरू याद गर। म यसको नोट तिमीलाई हालिदिन्छु। अरे यो अलिकति भिडियो बनाउन टाइम लाग्छ, यो भिडियो बनाएर यहाँ राखिदिन्छु। त्यति बेलासम्म तिमीले त्यो बुकमा सरसर्ती तलदेखि माथिसम्म हेर्दै गर त ल।